श्रीलङ्काबाट प्रचण्ड फर्किए लगत्तै बालुवाटार र देउवा निवासमा मात्र होइन, प्रदेश सरकारहरूमा पनि हलचल सुरु भएको छ। गगन थापा र प्रचण्ड बीचको आजको वार्ताले के नयाँ बाटो तय गर्ला? 3 दिने श्रीलङ्का भ्रमण सकेर नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड दिउँसो 3:30 बजे काठमाडौँ उत्रिएका छन्। उनी ओर्लिनु अघि नै काठमाडौँको राजनीति तातिसकेको थियो। कारण हो प्रदेश सरकारको भविष्य र नेपाली काङ्ग्रेससँगको नयाँ डिल। नेपाली काङ्ग्रेसले अब प्रदेशमा एमालेसँग सहकार्य नगर्ने स्पष्ट संकेत दिइसकेको छ। आइतबार मात्रै गगन थापाले भन्नुभयो, 3 दलीय गठबन्धन अब चल्दैन। यसको अर्थ स्पष्ट छ, काङ्ग्रेस अब एमालेलाई छाडेर प्रचण्डको नेकपासँग हात मिलाउन खोज्दैछ। प्रचण्ड श्रीलङ्का जानु अघि नै गगनसँग ओपनिङ वार्ता भइसकेको थियो। आज वा भोलि हुने भेटले प्रदेश सरकारको नयाँ खाका कोर्नेछ। काङ्ग्रेस महामन्त्री गुरु घिमिरे भन्नुहुन्छ, एमालेसँगको सहकार्य तोड्ने औपचारिक निर्णय मात्र बाँकी छ। उता प्रचण्डका विश्वासपात्र रमेश मल्लले भने नेकपाले अभिभावकीय भूमिका निर्वाह गर्ने दावी गर्छन्। केन्द्रमा एमाले काङ्ग्रेसको सत्ता टिकिरहँदा प्रदेशमा भने नयाँ समीकरण बन्ने पक्का देखिएको छ। यदि काङ्ग्रेस र नेकपा मिले भने सातै प्रदेशको सत्ता समीकरण उल्टिनेछ। के यो नयाँ गठबन्धनले स्थिरता देला त? तपाईलाई के लाग्छ? काङ्ग्रेस र नेकपाको यो नयाँ तालमेल सही छ कि एमालेसँगै मिलेर जानु पर्थ्यो?